मंगलबार रातिदेखि परेको अविरल वर्षाले चितवनमा ठुलै वितण्डा मचाएको छ। बाढीले मात्रै होइन, पहिरोले पनि बिजोग बनायो। बिहिबार अपराह्न अचानक नारायणगढ मुगलिन सडक खण्डमा भीमकाय ढुङ्गा खस्यो। सुरुमा ससाना पहिरो खसेपछि ठुलो ढुङ्गा खसेको थियो। सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर शिव खनालका अनुसार यो ढुङ्गो करिब 34 घनमिटरको छ। यसको तौल अन्दाजी 82 टन छ। रक ब्रेकर अभावका कारण यो ढुङ्गा शुक्रबार साँझसम्म पनि हटाउन सकिएको छैन। बुधबार र बिहिबार दिउँसो यो सडकमा आधा दर्जन बढी पहिरो खसेका थिए। यो भिडियोमा मैले भीमकाय ढुङ्गा कसरी खस्यो, कस्तो छ देखाउँदैछु। पुरा भिडियो हेर्न नभुल्नुहोला।
यो नारायणगढ मुगलिन सडक खण्डको यो 14 किलोमा खसेको ढुङ्गा हो। तपाईँ देख्न सक्नुहुन्छ, यो ढुङ्गा निकै ठुलो छ। यो ढुङ्गाको साइडबाट डाइभर्सन गरेर अहिले यातायात एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको।